ल हेलो भन्नु।
हेलो, नमस्कार, गुड मर्निङ।
एउटा गुड नाइट। रमाइलो हुन्छ क्या हाँस्नलाई। हेलो नमस्कार सबैजनालाई। आज पनि हामी मुखबाङ लिएर देउरानी जेठानी, हामी देउरानी जेठानी आउँदैछौँ।
सबैजनालाई हामी
अलि यता आउनु, अलि यता आउनु, अलि मतिर।
खाँदैछौँ।
हामी देउरानी जेठानी हो होइन। कुन देउरानी कुन जेठानी छुट्याउनु होला र कमेन्ट लेख्नु होला। पुरस्कार 1000 छ है।
पहिला पहिला बाजी राखेँ।
चिनेकोले पाउँदैन, नचिनेकोले फेरि चिनेका फेरि छोरा छोरी कुनै निस्किएर पायो भनेर पाइँदैन, नचिनेकोले भन्नुपर्छ।
आज त हामी खाना
हामी चाहिँ जेठानीले बनाएको यो माछा हो, फेरि इसुस हो, अचार जस्तो देखिएको माछा माछा यो।
ए नभन माछाको रस रे, ग्रेभी रे।
अनि फेरि के अरे के के मिसाएर यसलाई
दाल यहाँनिर सर्स्यौँ, अनि त्यसपछि सबै कुराहरू पेस्ट बनाउने, प्याज, अनि त्यसपछि अदुवा, अलिकति अदुवा त होइन, लसुन प्याज, अनि त्यसपछि मजाले घोली टमाटर सबै घोलेर अनि बनाउने, अनि त्यसपछि रस हाल्ने, माछा फ्राई गर्ने अनि खाने।
सर्स्युँ मिसाएको। ओहो अनि खाने है।
तर बाक्लो भयो रस
बाक्लो भयो। ल ल साथीहरू हामी खान्छौँ र यो पनि खाने हो नि,
ल, माछाको रस, माछाको ग्रेभी। मलाई त आज खासै खाउँ जस्तो लाग्छ नि, एउटा एउटा राखिदेऊ, ए धेरै नराख, एउटै मैले दुई तिनवटा राखेँ होइन।
राख्नु त। ल अझै अझै अर्को राख्नु।
ल भयो भयो, लु भयो, नाइ नाइ नाइ।
ल ल यी देउरानी जेठानी हामी एकदम रमाइलो गर्न लागेका छौँ, एकदम रमाइलो छ।
हामी देउरानी जेठानी अब हामी खाने आज
ल हामी खाँदैखेर हजुरहरू पनि देउरानी जेठानी एकदम मिलेर खानु होला।
राम
हाम्रो त छोरी बुहारी देउरानी जेठानी सासू बुहारी के हो के हो, हामी त साथी जस्तो एकदम छौँ।
सबैजना
यसरी खानुपर्छ गाइस। ल ल अब म खाएपछि देउरानी जेठानीले छिटो सक्ने कि देउरानीले
खाएपछि देखाउने
यो खसीको मासु लास्ट
छिटो सक्ने, ल हेर्नु होला।
मलाई धेरै
ऊ भान्जे मेरी बुहारीलाई पनि राखौँ भनेको भान्जे खाएको।
2-3 पिस मात्रै ल्याएको छु। अब बुहारी त देखिराख्नु भयो आज।
ल आज मैले मेरो जेठानी देखाउँछु है साथीहरू। ल आज बुहारी र जेठानीले पकाएको, म त पहिला जेठानीले पकाएको माछा खान्छु है।
यम्मी छ है। अब के भन्ने होला,
ल खाना बसेँ है गाई। मिठो
कस्तो यम्मी छ, मिठो छ है।
चल कहाँ दुईजनाले खाने हो। पानी उता साइडमा राख्नुहुन्छ।
ल यहाँ नदेखिने रहेछ, यहाँ राख्छु, यो साइडमा राख्छु ल।
हुन्छ।
ल यो दाल कचौरा, यो चाहिँ उयो होला आन्द्राको होइन, टेस्टी छ, मिठो
मिठो छ,
मिठो छ, एकदमै मिठो छ, स्वादिष्ट।
एकदम मिठो छ गाई। ल हेर्नु, मासु मासु माछा मासु, खसीको मासु, कुखुराको रोस्ट।
आन्द्रा भुँडीको भुटन।
ह्याप्पी होली। आज होलीको दिन हो। हामी चाहिँ किन होली खेल्न नपरेर हो, अर्को साल खेल्छु। अहिले साल होली खेल्न भएन मेरो, त्यो भएर हो। अर्को साल होलीको भिडियो लिएर आउने छु। मैले पुँदीकोट गएको, हामी पुँदीकोट तालबराई गएको हाले है, जेठानीहरू गएको हेर्नु होला, लाइक गर्नु होला। तपाईँ बनाउने हो अब।
घर गएपछि हेरौँ। यम्मी माछाको रस
मिठो छ है।
मिठो छ। यसरी पकाउनु भने हो।
माछाको रस चाहिँ
अलि भयो।
सर्सीमा हाल्दैनन् कि यहाँ।
यहाँ मिठो छ त्यो,
मलाई चाहिँ तराईमा खाएको देखेको थिएँ कि मैले माछाको सर्सीमा राखेको।
त्यही हिसाबले बनाऊ।
त्यही भएर
कस्तो हुँदो रहेछ मम्मी?
मिठो हुन्छ। राख्यो तिमीले?
हो, म त खान्न आज पूर्णिमा।
हो,
होइन राख न,
त्यहाँ खोइ अलिअलि चाखौँला नि, अलिअलि भयो त भोलि।
मिठै हुन्छ नि। मैले जुठो हालिहालेँ नि, धेरै रहेछ।
मलाई पनि धेरै।
मिठो छ क्या।
भोलि मिठो छ, भोलि मिठो हुन्छ भोलि।
हजुर
आज मिठो हुँदैन।
मिठो छ। माछा खान लास्टै डराउँछु क्या।
खाइसक्यो,
कहाँ खानु, यो छोएकै छैन, बिस्तारै खानु। कस्तो मिठो रहेछ यहाँ।
खाइदेऊ, यो पनि खाइदेऊ, जुठो छैन।
ए मासु खाने हो?
हुन्छ पुग्छ।
भिटेस त खाँदैन त।
धेरै खाएपछि फेरि अर्कोचोटि मिठो हुन्न क्या।
यो चोखो छ, यो चोखो छ क्या।
खानु
म यहाँ छै, यहाँ भुटन छ कस्तो दामी।
खानु, कस्तो मिठो छ।
यो फ्राई माछा पनि एउटा भयो हुन्छ, धेरै भयो।
टिकट लिइसक्नु भयो? रोकेका। त्यो के मसन्ती भन्दा जाने होला है?
माछै खान डराउँछु क्या म त।
आज मसन्ती भने
हेलो गाइस, राम्रोसँग सब्सक्राइब गरिदिनु होला।
भोलि गरिदिनु।
अब
Oh, yes.
एक महिना मेरो बर्थडे आउनुपर्छ। बर्थडेको दिन भए भए कति रमाइलो हुन्थ्यो होला।
बर्थडे भए त कस्तो रमाइलो हुन्थ्यो।
मस्त जाँदैन हेरेर त भोलि
तपाईँको कति कति हो बर्थडे?
मसन्ती भने कि भोलि जान्छ।
मेरो कोही छ माघ 22 गते,
21 गते हो?
22 गते।
माघको हो? ए
आज भएन भोलि गरिदिनु भन्नु। म के अरे?
ल है, माघको दिन जाउँला। केही किन्न मन छैन, पोखरा केही किन्न मन छैन। नयाँ नयाँ
अर्जेन्टी छ न त के किन्नु, काठमाडौँ डुल्दा डुल्दा गरेर आएको। कहाँ जाने?
कस्तो मिठो भएको भाइ माछा।
यो पनि खाऊ, मलाई म खानु मन लाग्यो नि। यहाँ खाइ मलाई
म कहाँ खान्छु, यही हेर्नु
यहाँ खाऊ।
भयो।
यसो रसवाला रसवाला। अब उता बेला म त्यस्तो बनाइदिन्छु, यसरी बनाइदिन्छु रसवाला। तपाईँहरू पनि यसरी बनाएर खा। राखेका
यस्तै बनाएर खानु होला गाइज, यति टेस्टी हुँदो रहेछ यो सर्सिम राखेको। मैले
त्यो बन्द गरेर त्यो पनि आएकै छ।
आउँदैन आउँदैन यस्तो खाएको देखाएको थिएँ र अनि मैले आउँछ तपाईँलाई भनेर दिदी उता बस्ने भएर लाएको त कस्तो मिठो भएको।
कल गरिरहेको छु कि
यस्तो ससमा राखेको कस्तो मिठो हुँदो रहेछ है।
हो यो खाऊ न, मलाई
भयो
कल गरिरहेको छु बिचरा
धेर भयो कि केही हुन्न के, म खाँदिनँ।
भयो तपाईँलाई।
यहाँ चाहिँ यत्रो
हजुर।
गाडीको पैसा तिर्सक्नु भएर
ए त्यहाँ मैले अस्ति गरेर अब कहीँ रिसाउँछ कि भनेर मात्रै तर जानु पाए अलि हुन्छ। त्यहाँ अलिकति ठुलोबालाई पनि अलिक गाह्रो भइरहेको छ कि घरमा। किन नानी घरमा के
मलाई भन्नुहुन्छ ए पछि आउने ठुलो अब यहाँ त बच्चा बेसी आउनु
त्यो गाडी छ बाख्राहरू अलिकति।
एउटाले यसो
त्यो अब ठुलोबालाई त्यति हामी जस्तो अहिले छैन कि। अब त्यो अर्काको घरमा यसो काम गर्ने अलिकति उनीहरूलाई होरी लाग्यो होला।
आफै त कुरा
एउटाले दाइलाई गाह्रो भएको भने एउटाले पछि आउँदा ठुलो भए। आमा भात खाँदा नि हाँस्न पर्ने,
नाक खानु हुँदैन।
एक्लै भए हाँसो आउँथ्यो त नि।
एक्लै भए त धुम्म बनायो, धुम्म खायो, बस्यो। माछा हेर्नु मलाई
हामी हाँस्यौँ दाइले भन्नु
उता ओम नमः शिवाय भनेको
सबै यहाँ आउँछ त के अरे
बन्द गरिदेऊ न यो। आउने भए त व्यर्थै भयो नि।
ऊ
त्यो हरिको
आउँदैन, मान्छे पोते आएर केही हुन्न।
माछा फ्रिजमा राखेको रहेछ है। त्यो भएर ऊ भएको छ क्या, फ्रिज ऊ ताजा माछा भए कस्तो दामी।
यो सबै ग्रेभी बनाउनु पर्ने छ,
के खाएको
कस्तो हुन्छ कस्तो हुन्छ भनेको
मिठो त मिठो तालले बनाएको नि।
मिठो हुन्छ नि।
अब यहाँ त 24 घन्टा जाडो महिना त छ नि है।
खाइसक्यो तिमीहरूले फेरि खाऊ न, पानी खाइदिनु।
बसा जस्तो भएको
है।
यस्तो मिठो
फेरि रस होइन नि, फेरि
ल पुग्यो ठुलो
होइन, त मिठो
यो मात्रै हो।
आउनु पर्छ। मैले भतिजीलाई भनेको थिएँ,
आउनु।
कता कता राख्ने माछा?
मेरो गएर आउने भने
यतै उता राख्नु पर्छ कि
कहाँ छोरालाई भन्नु
यता
त्यहाँ राख्नु नि रस बाउ,
उता डिप उता डिप राख्नु
ल
अलिक बसा छ।
पर्छ कि
ओहो माछै छैन अब त्यति होला।
गर्मी भए पनि बर्दास्त गर्नुपर्छ।
ल्याउनु
अब फेरि दुईजनाको कुरा सुन्नु।
तर मङ्सिर चाहिँ असाध्यै राम्रो हुन्छ। मङ्सिर महिना
यो वैशाख जेठमा हुन्न, वैशाख
अलिक गर्मी हुन्छ, अलिकति घमौरो निस्किन्छ भनेर मात्रै घमौरो आउँछ कि।
चैतमा ठिक्क हुन्छ,
चैत
हजुर,
चैतमा ठिक्क हुन्छ, न जाडो न गर्मी।
त्यही वैशाख जेठमा असाध्यै गर्मी हुन्छ कि।
नभएदेखि यिनीहरू त रुन्छ
ठ्याक्कै
तराइया गरेर।
ल्याउनु गाह्रो
35 पुग्छ त्यस्तो हो कि।
यस्तो चिसो ठाउँमा बस्यो अनि
यहाँ नि पुग्छ नि ठुलो बुवा।
यहाँ त छैन।
रोस
यहाँ नि 35
रोस खाने हो गाईले
पुग्छ भन्छ क्या।
खसीको भुटन, भुटन नै खसीको आन्द्रा भुँडी के भन्छ
हाम्रो यहाँ सकेमा 54 सालमा कति
भित्र
भित्र।
44सम्म पुगेको थियो।
40 45
54 सालमा, 54 सालमा 27 वर्ष अगाडि पोहोर सालसम्म 42सम्म थियो।
विदेशीको मुलुक जस्तो क्या है, खाएको मुलुक जस्तो
ए हामीलाई त यो त कति आनन्द लाग्छ यो मौसम। अहिले हाम्रो उताको यो मौसम चाहिँ मङ्सिर जस्तो लाग्छ।
है।
किन अहिले
मङ्सिरमा हुन्छ यस्तो अवस्था, मङ्सिर महिना।
पोखरा आएर चाकु बुहारी हुनु खेलेको है गाई
हजुर खाना, हजुर खाना थप्नु हो, खाना के थप्नु
त्यो नानीहरूलाई अलिकति घमौरो आउँछ कि भन्ने डर मात्रै कि।
केही पनि नै, फुल भयो। अम्बिका यो खाऊ,
अबिकालाई?
बुढालाई त आउँदैन उसलाई आउँछ
भयो पुग्यो मलाई नि।
यो खाऊ रसवाला, तिमीले यति मिठो मानेर मलाई त यो भयो।
खानु तपाईँ, योभन्दा यो मिठो छ, खानु त।
नै नहाल, त्यो तिमी नि खाऊ नि त्यो रसलाई।
यसरी पसिना सुक्नुपर्छ, यसरी यस्तो पसिना आउँछ क्या।
जिउकापट्टि म
यो चाहिँ बसा खाइन है,
यस्तै पकायो कस्तो रहेछ विचार गर्नलाई थोरै बनाएको।
के थाहा त मलाई, फेरि मिठो भएन भने खल्लो हुन्छ भनेर नि।
गयो, मान्दोले खाने खानुहुन्छ, म खाने खानु है माछा।
यो फेरि एकदम चिसो खोलाको क्या,
अब यो माछा ल्याउने बित्तिकै मैले पकाए भए क्या दामी ल्याउने बित्तिकै
सर्स्युँ राखेको मिठो हुँदो रहेछ। अब बुहारीले सिकिन् सर्स्युँ राखेर।
बुहारीले सिकाइदिने,
सर्स्युँ राख्ने त थाहा भयो।
बुहारीले त सामान ठिक पार्यो, मैले त हालेर मलाई मात्रै त हो नि,
सामान त सबै ठिक पार्यो।
बुहारीले नै हो आउँछ।
यस्तो त्यहाँ यस्तो माछा खाएको थियो कि मलाई मागेर खाउँ खाउँ भएर त्यस्तो खा देखेर क्या।
कहाँ
मैले नानी छोडेँ है मैले।
सर्स्युँ त उनीहरूले त सर्स्युँमै धेरै हालेको क्या, त्यसरी लेतो एक पाउ जति पिसेर हालेर क्या,
खानु हुँदैन त्यस्तो ग्यास बन्छ,
अनि यस्तो गरेर नपक्का खाएको।
अलिकता हाल्ने हो कि
कति वर्ष भयो मलाई त्यही याद आइरहेको छ। कस्तो मिठो हुँदो रहेछ त अनि। म त भुटिया सिटिया खाइनँ।
नउठ है, खाइसकेको छैन।
मैले सकिँदा भात
मैले पनि सकेँ। अब भुटुवा छ, रोस्ट छ, माछा छ,
भुटुवा त नखाए नि केही हुन्न है।
माछा खाऊ न त यहाँ चाहिँ
माछा त झन्
अलिक बसा रहेछ, त्यो पनि टेस्टी छ, मिठो छ।
काँक्रा खाने बरु काँक्रा काँक्रा खानु
नहाल भयो, खाऊ तिमी,
त्यो आधा ठिक्क हुन्छ।
भौ न खाऊ।
4 दुना 8 बराबर खानुपर्छ क्या देउरानी जेठानीले।
मैले जुठो हालिहालेँ, नभए त्यो पनि राख्न
ए अनि त्यो पनि जुठै हो नि, अहिले खाना हुन्छ त। मोटो मान्छे यसरी बस्दा दुखेको छैन तपाईँलाई?
खै हिजो म त लङ्गडा जसरी हिँडेर छु त।
कति वर्षपछि खाइयो है सँगै भात?
13 वर्षपछि होइन, 13 वर्ष होइन बाबु, 13 वर्षपछि है
अनि सिलुको बिहे त 13 वर्ष भयो है।
भएन, छिटो भान्जी बिहे 13 वर्ष भएछ है बाउ। हो,
बाबु त यता कुरो नै सुनेको छैन।
14 वर्ष होला, छोरी नै 14 वर्ष हुन थाल्यो होला।
त्यो सानो बाटो।
अनि है
ए म जाउँला,
बेकारै धेरै भयो, हामी सुकाइदिन्छौँ।
म जाउँला के? अब खाएर भइसक्यौँ हामीले। यति छिटी सासु कहाँ पाउँछ?
काम छ कि टेन्सन नलिनु खानु पर्ने टेन्सन।
काउली।
माछाको दाँत पनि माछाको दाँत रहेछ। यहाँनिर
ल मैले त सकेँ। ए सब सकेँ गाइज,
मैले सकेको छैन, सरी भन्नु पर्यो, म त खाना खाने ढिलो खालि।
सब सकेँ मैले त खाएर। जेमा पनि फर्स्ट छु है म। हिजो 1000 जितेँ, आज
हिजो 4000
हिजो 4000 जितेँ, आज नि राखे भए जित्ने रहेछु। अब अझै आधी घन्टा जति त लाग्छ हाम्रो जेठानीलाई खान।
म यसपछि सरी नै भन्छु भने म भातै ढिलो खान्छु।
भात
अनि
अलि ढिलो खान्छ नि,
म हाम्रो बुवा त हाँस्नुहुन्थ्यो, अनि म भात खाँदा बुवा हाँस्नुहुन्थ्यो।
त्यो त गाह्रो हुन्छ, अब त हामीलाई पनि गाह्रो लामो त।
हेर्नु।
आरामसित खाने। भिडियो क्विट हुने हो कि?
ए यहाँ पो रहेछ, म त यादै नगरेर मैले त अहिले होली लागेको छ कि छ भनेर यहाँ पो रहेछ। त्यो त ध्यानै गर्ने पनि।
नउठ है एकछिन।
काटामै धेरै भयो। आउनु त बुढो, यता आउनु त, ट्याक्कै भन्नु। हेलो गाइज, बाई बाई। सबैजनाले लाइक, सब्सक्राइब, सेयर, कमेन्ट गर्नु होला मन पर्यो भनेदेखि। ल सबैजनालाई यस्तै खानु होला, स्वस्थ व्यस्त रहनु होला। बाई बाई। माथि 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 हो, त्यो त परेको ठाउँमा हो त्यहाँ।